निस्क्यो छोरी अब भिडियो बनाउँदै गाउँतिर। पानी परेको परै गरेर बिहानदेखि। ओहो, आइज छोरी, आइज आइज। बाजे खाना हौ। आम के यो गाउँ क्या मस्यम भन्छ सबै म आइ। म चाहिँ अहिले बाजेको घरमा आएको छु कि होत गाउँको पनि यसो भ्लग ल्याइदिउँ भनेर। बाजेको घरमा त ओहो सुन्तला नि फलेर रहेछ। अनि यो चाहिँ तपाईँहरूले थाहा छ कि नै, यसको चाहिँ चिउरामा हाल्छ नि, यस्तो मिठो हुन्छ। धिरे दाईको घर। बजाऊ सबै मोबाइल आमा ए बाजु डल्ला। दिनेश दाईको घर आइपुग्यो। ए बजे सबै मोबाइल बजे बाजु सबै मोबाइल बाजु। दिनेश दाई तपाईँ नाच्छ भिडियो लिएर कुलमिन रौ नौ के खिची मेल पर्दै तय बिमुवाई।
मगर कति ठुल्ठुलो घोका छ यार।
त नि आमा बाटो र ग्राभल गरेर बल्ल राम्रो देखाएको रहेछ। मैले सुजा आएको साइलातिर मामा सबै मोबाइल फेरि लाखुटे डाँडा आइपुग्यो।
चियाको भोग दिँदा।
Welcome gate. सन्चै हुनुहुन्छ हाम्रो बाजे? ए बाजु छान त लड्याएर फेरि त्यो काल पर्दै मलाई हातमा समात्नुपर्छ।
अच्छा।
लोया रे फेरि आफै चिप्लो यस्तो डर लाग्दो पो भएर रहेछ। मान दाइको घर आइपुगेँ। सबै म मासी उनी खावा खाजा लिन लागेको। ल खायौँ ल, चेस सबैजनालाई। खाजाको लागि मगासीले धन्यवाद। बाजेको फेरि पाछ पा।
त्यो आँखा।
त्यही राम्रो फुल हो। हाई एभ्रिवान, नमस्ते साझेलाई, welcome back to my channel. Today new ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ मलाई। म चाहिँ यस्तै यस्तै आफ्नो भनौँ न एक्टिभिटिजहरू ल्याउने गर्छौँ, के गर्छौँ, कहाँ जान्छौँ होइन, टाइमको बेलामा चाहिँ भ्लग ल्याउने गर्छु। अब भिडियो बनाउन चाहिँ यति टाइम पनि नमिल्दो रहेछ भनौँ के के, त्यही माथि म एकदम ढिली सुस्ती छु, त्यही भएर पनि होला। अनि म अहिले चाहिँ गाउँ आउँदाखेरि चाहिँ गाउँको भिडियोहरू ल्याम, आफ्नो अर्ग्यानिक नेचुरल होइन, अनि मेमोरी पनि हुन्छ भनेर मैले भिडियो बनाउने कोसिस गर्दैछु। अहिले चाहिँ म खाना पाकिसकेर भिडियो स्टार्ट गर्दैछु, किनभने चाहिँ अब खाना बनाएको चाहिँ मैले भ्लगमा ल्याइनँ, काममा बिजी, अब मोबाइलको स्ट्यान्डहरू छैन। अरू के भ्लग बनाउँदाखेरि जुन चाहिने सामानहरू मेरो केही छैन। नर्मली मैले मोबाइलबाट फोनबाट मात्रै भिडियो लिने गर्छु, अनि स्ट्यान्डहरू पनि नभएको हुनाले मलाई अलिक असजिलो हुँदो रहेछ हातले यस्तो यस्ता भिडियो बनाउँदा हिँड्दाखेरि चाहिँ। मेरो के छ भने अहिले आउँदा धेरै देश विदेशमा रहनुहुने मेरो आदरणीय फुपू दाई बाबा आमा दिदी भेना सबैजनाले दाजुभाइहरूले सम्झिनु भएको छ कि गाउँको राम्रो भिडियो बनाएर राख्नु, तपाईँको एकदम यो भिडियोले हामीलाई एकदम खुसी मिल्छ, गाउँको एकदम सम्झना आउँदाखेरि चाहिँ सम्झनाको त्यो प्यास मेट्छ। अनि त्यही भनेर मलाई रिक्वेस्ट गर्नुभएको छ। विशेष गरी हाम्रो धनकासी फुपू युकेबाट दिनेश दाई हुनुहुन्छ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। उहाँ दाईले पनि गाउँको राम्रो भिडियो बनाएर हाल्नु यस्तै यस्तै बहिनी भनेर भन्नुभएको छ। म गाउँ आउँदाखेरि चाहिँ त्यही भएर भिडियो बनाउने कोसिस गर्दैछु, राम्रो नराम्रो सिक्दै पनि छु। अब चाहिँ म तपाईँहरूलाई गाउँ डुलाउँछु, मसँगै गाउँ घुमाउँ ल, नालमा गाउँ घुमाउँ ल, नालमा लमजुङ। अब पानी परिरहेको छ, छाता ओढेर भए पनि मैले तपाईँहरूलाई हाम्रो गाउँ घुमाउने छौँ। अरू के भनौँ है, उतै भेट्नुपर्छ ल। खाना रेडी भयो, खाना यहाँ छ गाउँको अर्ग्यानिक। यो रहेको छ फर्सीको मुन्टा साग, यता छ दाल, यो चाहिँ अलिक बाक्लो भइसक्यो, यता छ काँक्रोको अचार अर्ग्यानिक। अहिले गाउँमा त जे पकाए पनि हुने तरकारी, बिरालो, फर्सीको मुन्टो, करेला, अनि अर्को के भन्छ हौ यसको, ए चिचिन्डा, यो खानु उसै छ अझै यति लामो, भरे खानु पर्यो। ल अब खाना खानु लागेको ल। त्यही राम्रो फुल फुलेको। गाउँ आउँदा एकचोटि सरर घुमेर गाउँको भिडियो बनाऊँ भनेको। हेर्नु न हाम्रो गाउँमा त यस्तो गर्छ हौ, मकैको बारीमा पुरै रातो भनेर काङ्ला नि तास्ने, पेटमा नि साट्ट पार्ने, अनि ढोड फाल्ने, फेरि गोरु जोत्ने, अनि कोदो रोप्ने। कस्तो स्यासै भने। यो मेरो ठुलो मामाको घर, यता माइला मामाको घर, यता तल हत गाउँ, यता तल दुई तले घर, आप्साको फुपूको घर, उतापट्टि फुपू धनकासीहरूको बारे तीर्थराजको घर, हाम्रो घर, पुन्टे दिदीको घर, अनि यता को कसको घर हो यो, दिपाको घर, देउता माया गोल्सीहरूको घर, गैरी गाउँको यता तल कल्याणहरूको के अरे आगे साइलाको घर गैरी टोलमा यति यहाँबाट चाहिँ यति देख्दो रहेछ। अलि तल तल पनि छ, उता डाँडा गाउँ घरीको कोतिर नि जानुपर्ने छ। भ्याउँछ कि भ्याउँदैन? यस्तो झाडी हुने के के झार आएको यस्तो ढोड चाहिँ यसरी राख्छ है गाउँमा त चाप्पा चाप्पा। अहिले त कोदोको बिउ त बेसरी राम्रो भएछ है, कोदोको बिउ। है ल ल आमा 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 नोम त्यसले वल्क्या भन्छ भने कहाँ छ वा बिमला नि आमा? अँ तले मिवा छले वल्क्या भने तले सोधिल बते बिहा क्ल्याक्लो से त आम्न। हाँ बापा लम्बा मै आउम छेवा कुनै आता छेवा आता क्राफर मते क्लोएर रिमले ब्लरिले तम्मा गम बेली दुख लाउ त बेले काँडा छापा। ए मान्छे नबसेर घर छोडेर हेर्नु त, एक घर एक डाँडा यस्तो झाडी भएछ। यता सबै हाम्रो खेतबारी। यताको छितुङ बेल थेतेको तमन धिङ्गोले छितुङ कुलमेट त। यता नि हाम्रो खेत त ठुलो गर कोटार कोटार गाउँ खेतो नन्दलाई तार पन्साएर अनि बल्ल फेरि बाँझो जोत्छ, त्यसपछि बल्ल कोदो रोप्छ है हाम्रो गाउँतिर चाहिँ। यता चाहिँ हाम्रो बारी हो, घर नजिकै यहाँ घर छ। यता हाम्रो बारी, हाम्रो बारी चाहिँ अलि फिटाफाटो, उताको पनि उता पनि छ, यता पनि छ, माथि पनि छ, घरमुनि पनि छ। ए नानी, नानी के सुझा अन्त बा क्या जर्सी मी खबर क्या अन्त क्या क्या खोइ। हाम्रो ठुली आमाले झार उखाल्दै हुनुहुन्छ, कोदो रोप्ने रे। पहिला झार यसरी फालेर त्यसपछि गोरु जोतेर बल्ल कोदो रोप्छ फेरि। बाप्पा सुन जसरी रातै बनाएको छ हौ झारसार सबै फालेर।
निन्दा पनि सुन्ने पनि नसुन्ने रहेछ हौ यहाँ झार त। अब गाउँघरि भनेर कति दुःख छ यहाँ।
दाँतीवाला बोएर बरु चाहिँ खोर्दैछ चाहिँ खम्लो।
पर्म खोज्यो, पर्म पाइन।
बे गाह्रो छ गाउँमा चाप्पा चाप।
झार यस्तो भएको। मकै बाँचेको त झन् उता उभए दिने उफ्रेर आयो झन्।
खामा चाहिँ मान्छे तारे
यस्तो दुःख छ लु।
खामा चाहिँ कहिले सकिन्छ हौ अब?
कहिले हो कहिले हो खोइ, म एउटाले पर्म खोज्यो पर्म पाएन। अब एउटै गर्नु पर्यो हा।
परे हा त नि बुढिया यस्तो।
यो झार हातभरि बोझै भइहाल्छ।
ल ल।
भात खाने बेलामा भात खानु पनि हुँदैन।
घर आइपुग्यो, शीतल घर। ए फोजो, ए बजे सबै मोबाइल पेल्चर बेल टच आमा गम टकी हवा आमुई कति स्याउ स्याउ रोए वा त्यति झन् छ्याबा घन्टे फुल कति राम्रो आमा आमा। ऊ मौरी बेस राम्रो देखेछ है। आले बेलमुमा त टमी यहाँबाट देख्दो रहेछ ल। फुल त बेस राम्रो रहेछ कि। यो घरमा नि मान्छे बस्दैन, ढुङ्गाल छाएको घर। यता घरमा नि मान्छे बस्दैन, काठमाडौँ बस्नुहुन्छ। उतापट्टिको ब्लू कलरको घरको चाहिँ बस्नुहुन्छ, यो घरमा चाहिँ बस्नुहुन्छ। ल ल यता पनि बस्नुहुन्न ढुङ्गाल छाएको घर, तर को बस्नुहुन्छ खै, चितवन बस्नुहुन्छ यताको घरको पनि। कति खिची ल बजे। ल निस्क्यो छोरी अब भिडियो बनाउँदै गाउँतिर। पानी परेको परै गरेर बिहानदेखि ओहो म नि निस्किन्छु भनेर निस्क्यो भने पानी परेको परै गर्ने के हो र यस्तो।
अब गाउँबाट स्टार्टिङ गर्नु पर्यो। आमा, करेलाको झ्याङ सुजनको घरमा, उसको घर, देउरे बाजेको घर। ओहो हो, मासीदिदीको घरमा त फुलै फुल। किशोरको घरमा पनि मासीदिदी त छैन रहेछ ल। यत्रो चाल्चा लगाएर कहाँ जानुहुँदैछ हौ सुड्डी? छाता लिँदै हिँडेको त ल, छाता कर्म त यहाँ पो अड्क्यो त गाइस। च्याच्चै क्या हो, कहाँ अड्क्यो त्यसरी छ्या। डिनाको घरमा त बिल्ली पो रहेछ। आइज, सुरी, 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 आइज। कस्तो क्युट हो, आइज। सुरी, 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 आइज। आइज, आइज, आइज। कहाँ जाने, आऊ। आइज। सुरी, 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 सुरी। आइज, आइज। आऊ, आऊ। कसले राख, म ढिलो भइसक्यो। ए पादे, ताल्ल। प्रगति माङ्गा। ङकरै। बाप्पै, के ल खसी। फेरि खाइन दिँदै के पो त हो त, खसी कि बोका चाचा? के त या त दि? लोगा रोइ त हो पादे केल। आरो या। खसी कि बोका चाचा? ए, रोएर चाल मैले। ए, जो खसी कि बोका चा पादे? बेल थाहा नै ले छ तर। ताल्लाल दियो प्रगि चाया। आङी यसैले भिडियोलाई यसो नासा सुरेर आगो दिनेश नै नासर यसो भिडियो ल्याएर बनेत बिल त। चोन बेला छ तर खावा। छैन सुरेर खोतको सुरेर निकालेर लार्तो पनि याल पर्दै बेला। के या मंगलले? आइज। आइज सुरी, आइज। आइज, आइज, आइज। आइज, आइज, आइज। आइज। फिल्ममा आलेपट्टिको चाहिँ हाम्रो योगेन्द्र दाईको घर हो। को कोले अस्ति तमुदिको हाम्रो भेना दाईहरूले सोध्नुभएको थियो, योगेन्द्रलाई चिन्नुहुन्छ, मेरो नम्बर यो भन्दै। योगेन्द्र दाईको घर चाहिँ यो ब्लू कलरको बारेको घर हो, तर उहाँ स्वर्गवास हुनुभयो। अनि उहाँको फ्यामिलीहरू, दिदीबहिनी दाजुभाइहरू कोही उतै युके पनि हुनुहुन्छ, दिदीहरू चाहिँ, दिदीबहिनीहरू। यता चाहिँ अहिले गाउँकै अर्को दाइ भाउजूहरू बस्नुहुन्छ। अनि यता दुई तले घर, कोदो रोप्नलाई सबै खेत जोतेर पुरा रेडी अवस्थामा छ है कोदो रोप्नको लागि। बल्ल अहिले पानी सानी बसेपछि, पानी परेको परे बिहानबाट छ्याङ्ग छ। आ बाजे फाने, बाजे फाने हौ। स, आम क्यो याम ngam rengo क्या ngosem मन सबै मुवाई। सबै मुवाई बाजे फाने। खुल बाजेको घर। खुल बाजे चाहिँ लाकुट डाँडातिर जानुभयो होला। तल अलिक पुच्छर पुच्छरमा छ बाजेहरूको घर चाहिँ, त्यही भएर साथी खोज्दै बिचरा लाकुट डाँडा भनेको चाहिँ अलि सेन्टरमा छ, पसलहरू भएको, सबै ज्येष्ठ नागरिकहरू आएर बस्ने ठाउँ, झम्का भेट हुने ठाउँ, भेला हुने, गफगाफ गरिने, सुख दुःखको है। लाकुट डाँडामा सबैजना त्यहीँ बस्नुहुन्छ प्रायः। सायद अहिले खुल बाजेको यहाँ कोही हुनुहुन्न होला, म हेर्न त जान्छु एकचोटि। मौरीको घर रहेछ यहाँ, धन्सार। सबै कति राम्रो फुल। फाइनल्ली बाजेको घर आइपुग्यो। खासमा चाहिँ गाउँमा एक घर एक धारा छ सुविधा। आ खुल बाजे, खुल बाजे, आ खुल बाजे। ए खुल बाजे, खुल बाजे हौ। आ खुल बाजे। आउनु। म त लाकुट डाँडातिर जानुभयो होला भनेर घरमै हुनुहुँदो रहेछ नि। भिडियो बनाउँदै आइपुगेँ म त। भिडियो बनाउँदै आइपुगेँ।
ओहो my God.
ओहो my God. ल, वेलकम छ बाजेलाई मेरो भ्लगमा, स्वागतम।
यसो के को
दिनेश दाइले गाउँको भिडियो सबै पठाइदिनु रे।
कसले?
दिनेश दाइले।
ए।
त्यही भएर म भिडियो बनाउँदै आएको। दिनेश दाइले, धनगासी फुपूले, गाउँको सबै भिडियोहरू हाल्नु न पादे भन्नुभयो, त्यही भएर पानी परे परे
हेर्दै गरेको नि।
हाल्दै राम्रो दिएछ उता पारी गाउँको। खुलो बाजे मेरो भिडियो हेर्दै हुनुहुन्छ है मेरो भ्लग युट्युब च्यानलमा। म चाहिँ अहिले बाजेको घरमा आएको छु कि होत गाउँको पनि यसो भ्लग ल्याइदिउँ भनेर बाजेको घरमा। टु गर्नु त एकचोटि ल देख्छ त्यहाँ। यता आउनु, यता यसरी यसरी ल भयो। यहाँ बाजेको घरमा त ओहो सुन्तला नि फल्या रहेछ है साथीहरू, मजाले फलेछ है सुन्तला नि। अनि यो चाहिँ तपाईँहरूले थाहा छ कि नै, यो चाहिँ चिउरामा हाल्छ नि, यस्तो मिठो हुन्छ। यो चाहिँ चिउरामा एकदम मिठो स्मेल आउँछ। यो चाहिँ मकै चिउरामा हाल्छ है, विशेष गरी मकै चिउरा बनाउँदाखेरि यो हाल्छ। यसलाई के भन्छ नाम त थाहा छैन। फुलबाजेको त कफी पनि मजाले फल्या रहेछ, बोट त सानो सानै रहेछ, पुन्तुरो रहेछ, तर मजाले फल्या खाइदिएको। फुलबाजेको फुलको आमामा फुल भनेपछि मलाई फेरि हुरुक्क जुरुक्कै हुन्छ, राम्रो भएर रहेछ। फुलबाजेले घर पुरै सफा गर्नुभएको र यस्तो लाएर क्लिन बनाउनु भएको, झाडु खोलेर बिचरा हातै दुख्यो भन्नुभएको छ। घरमा कोही पनि हुनुहुन्न, बाजे एक्लै। बाजे पनि अब ब्याक टु काठमाडौँ फर्किन्छु भन्नुभएको छ। केही दिनपछि बाजेलाई मैले फकाएको क्या जाऊँ भनेर, उता डाँडा गाउँतिर जाऊँ बाजे, मेरो साथी नै हुन्छ, साथी छैन नि त है। बाजे रेडी हुँदै हुनुहुन्छ उता, नक्कल पार्दै हेर्नु न बाजे। जाऊँ भनेको ल लाएको डाँडा जाउँ, डाँडा टोलतिर भ्लगमा भिडियोहरू ल्याऊँ भनेर। उता त कोदोको बिउ, ए कोदोको बिउमा झार फाल्दो रहेछ। आ मगासी नारे प्लुसी ल्याल भाइ। ए अँ ल ल बाजे यहाँ रेडी हुँदै हुनुहुन्छ। धीरे दाईको घर अनि यो कोदोको बिउ चाहिँ एकदम राम्रो भएर रहेछ। आ बाजे बजाऊ सबै मोबाइल आमा आ बाजु बा डल्ला आमा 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 आ ओजर मोबाइल सबै भयो बाजे ताला दिल गाउँ आसे भाइ बल्ल स्याइ उनी खावा।
उनी खामा खाइ कजार चाहिँ हजार चाहिँ ए
16 प्लिरो ताई। केटा योलमल भाइ, केटा योलमल भाइ। ए
तैँहरू प्रकै योमा।
ए ल
कति बजे त्यसो बजे बुढी गाडी म
बजे बुढी गाडी आमु 3 बजे 3 बजे।
खुबला याला यो मरमा के यो
ल ल बाजु ल बाजे खिचेन याइ बजे काम नागे याइ औ दिनेश दाईको घर आइपुग्यो। आमा बाजु कहाँ बजे सबै म बजे। ए बाटो खुदिलो कहाँ बाजु बाजु सबै म बाजु। ल दिनेश दाई तपाईँ नाच्छ भिडियो लिएर कुलमिन रौ ल के खिची मेल पर्दै तय बिमुवाई। ए जम्मै देखाइनु पर्दै ल होतको खेमा आएको र तिनी खाइ। हा युट्युबर चोमा अनि चोम गाई तेलाउने चोलो चोल पिमी बा अझ युट्युबर चोएर पिमी बा। फुबु धन घाँसे पिमिन्द्र दिनेश दाई पिमिन्द्र विदेश मुम्बई नेपाल सम्झना खम्बी मौवा आरोमै आपने के अरे अनि गाईले त भन्ने नदी छतैर सबै बनाएर पठाइदिनु बिर चुन होत घम खाइ म्या खालु ल तर खावा तल्ला के ट्राई ल लो ना युबल युबल त राखा बल्ल खावा त। हो थुमै फुलबाजु रेडी त फुलबाजु भएर या बेरा थुमै ल ल या बाजु चोक त हाम्रो आएन जम्मै ल या बाजु बजे।
टाइम सकेर अब बल्ल 3 बजे छ।
ए यो बाटो त बनाएर नि पुरानो भइसकेछ, म त पल्लोचोटि आएको। ल राम्रो बनाएर रहेछ, एउटा नि फेरि देखाइदिएँ। तर खाएको यहाँ बाजु। ल यहाँ त मकै नै रहेछ त काँचो। ए धीरे दाईको घर लगै लगै स्याल खाइ त हो लाउरे टपेले रोमले बाजु चोर आन्थ्यौ मुग्यारे आन्थ्यौ मुगिन लाउरे टचेस चल्छ। बेसर यामा हे। ए ल खो बाजु खुल बाजु बेसर याइरो हान्थ्यो भाइ दसैँ लागेर नहुने त भाइ बोका हो कि खस्यो। आमुइ निचो त्यो खुल बाजु आमा गाडो छल रोबा बेल रोमा वा।
अरू गाड बेसी फलेछ।
त्यत्रो ठुलो भइसकेछ त, हामी हदगाउन आएर त थुप्रै भएर रहेछ त। ओ तल नि हेर्दा लटरमा धेरै भएर ल भाँचेछ त खुल बाजे, धेरै भएर भाँचेछ। यो त कच्चा हुन्छ रे क्या, कच्चा हुन्छ रे क्या बोट। ओ भाँची गएछ नि।
यो एउटै त।
बेसकन राम्रो कोदो रोप्नलाई हेर्दा यस्तो रातै बनाउँछ हाम्रो गाउँतिर कोदो रोप्नलाई त। ओहो अरूले त झाडी झाडीमै रोप्छ भने त हाम्रो गाउँमा त झारसार फालेर कुना खोर्सर सबै हेर्न। यहाँ नि समाजघर बनाउने रे बाजे, समाजघर बनाउने रे यहाँ नि।
बनाउँदैछ त्यो अब
ए
पुऱ्याउँछ यो।
साइला दाईको घर यो कसले दिएको? धिरेहरूले दिएको जग्गा हो यो। धिरे दाईहरूको जग्गा होइन यो?
हो।
ए अन्त नि अलि तल भयो माथि समाज गाउँबाट, त्यही भएर होला। कत्रो ठुल्ठुलो घोका हो त नि होइन बाजे?
मगर कति ठुल्ठुलो घोका छ
ए त नि आमामामा कत्रो कत्रो भएको हो, म त छक्कै पऱ्यो हौ। ओ my God, हत्तेरिका यस्तो राम्रो हुन्छ नि त है गाउँमा त खेती किसानी त एकदम राम्रो छ। घन्टे फुल हेर्नु न, बाटो र ग्राभल गरेर बल्ल राम्रो देखाएको रहेछ। ठिक। ओ मोमो सुजा आएको साइलातिर सुजा मुबा मोमो त्यो वा सुजा उहाँ आएछ के अरे पदा आछ रेङ्गो क्या ताइरा मिमोमै। अब एकैचोटि लाको डाँडातिर खिच्छौँ। ए अन्त बाबा थियो बा नार्निनु है। ए ल आमा ए बेल सानो खिच्यौँ सबै म भाइ। ए बुढाबुढी नारे अरे यहाँ माथि। ए मामा सबै म भाइ। अब क्योक्ल्या थाम कि तावा खुल्ला चाहिँ आएछ नचिकै बेला छर्के छर्के मिचो है म त। ऊ थ्याउ थ्याउको जुतिल मै दिँदा
आजको ठुल्ठुलो भयो।
ठिक छ हलो मामा। ए उनी खावा
नारी
खावा।
हालदार साफ।
हालदार साफ हो।
बुहारी आएछ मेरो।
बुहारी आइछ।
ल्याउनु सक्दैन।
हुनेवाला बुहारी आएछ, ल्याउनै छैन हो त नि फुलबाजे है।
मुखको बुहारी मात्रै भएर के ल्याउनु सक्नु पऱ्यो नि।
मुखको बुहारी मात्रै भएर के काम होइन फुलबाजे? हो नि। लाकुटे डाँडा आइपुग्यो।
चियाको भोग्दिन भन।
Welcome gate, गुम्बा घर, पसल। यहाँको एकदम मनपर्ने सिन चाहिँ यता तल के भन्छ माडी। माडी त कहिले मिस गर्नुहुन्न, फेरि जुम गर्दैमा यस्तो राम्ररी कोदो रोपेको चाहिँ साथीहरू। अनि यो चाहिँ हाम्रो मामाको घर, काइला मामा घर। यता चाहिँ वडा कार्यालय। भतेर छ आतुरमा गएर कहीँ भतेर छैन म।
भतेर त खै मैले अहिलेसम्म कसको खा र।
अब मेरो खानु नि त अब।
कसको खा र होइन?
अब मेरो खानु अब लास्ट।
जहिले बाहिर हुन्छ। अब यहाँ यत्रो छ, अब सबै अब बिहा भएर गइसक्यो, छोरी भइसक्यो, के गर्नु
अब मेरो खाने नि त बाजे है। मेरो भतेर खान आतुर छैन नि तपाईँ भन्दा।
अब कहिले खाने हो अब तेरो भतेर?
अब मङ्सिरमा
एकचोटि खाएँ।
हो।
गणपोखरामा।
I love you छ के हो?
छैन, I love you छैन, यतिकै भनिदिएको।
गर्लफ्रेन्ड।
सन्चै हुनुहुन्छ हाम्रो बाजे? ए
यो बाटो खिच्दै
बाजे हौ सबै म बाजु।
ए गर्नु त।
ए के पोखरा आइबिङ्गा फेरि नासा खामा वा? ए तार खामा याउती। ए ल या बाजु। ए मेरो भ्लग बनाउँदै हिँड्ने साथी चाहिँ हाम्रो खुल्ले बाजे। अब हामी घरेको डाँडातिर आइपुग्यौँ। गाउँले बाजेहरू काकाहरू सबैलाई भेट्न पाएँ, खुसी लाग्यो।
आज चाहिँ गाउँ बस्ने लास्ट डे हो मेरो, त्यही भएर मैले भिडियो बनाउँदैछु गाउँको सबै, पछि गाउँ नआउँदा नि हेर्न हुन्छ भनेर। यो चाहिँ हाम्रो कलाहरूको घर। ए चुर तारिँकै झन् छ्याप यो लौका हुनुपर्छ भेटघाट बेला मौकामा।
ल।
घरिघर डाँडाको ठाटी घर समाजघर। ढुङ्गाले छाएको घर राम्रो छ, कोही बस्दैन के अरे है बाजे। ए तन्सार घर पुरै बन्दा चितवनतिर बस्नुहुन्छ हाम्रो दिदी चाहिँ।
यो घरहरू पुरा खाली छ।
नस्पति बेल रोमै हो बाजु वा रविन्द्र नै नस्पति तातो रोइ बेल रोमै चुरे नि।
त्यो बिरुवा चाहिँ हालेर रहेछ कि।
क्युबी रे त हो क्युबी क्युबी भनेर। याचो सबैमा चो लुदिला उनी खाऊ। ए बजे बजाउ सबै म है आचा चुराउ सुयारे त हो तिनी।
चावल कि म
गाउँ आसे बजे ngosaya आचा अन्त्य पनि उने ngai बजेको विधिमै अन्त्य पो मुमै गम त बजेको विधि।
गोसे बल्ल बल्ल गोसे
हिजो कोनासानी सुरने बिरा आखाएर ले त खाना आएर
पुरा कतै पो बुइ आबु चमे
नायुम बिरा छाते पुरा खाइ त भए अन्त्य अर्को घर मासी मायनतिर सोयारे त हो बाजु। हजुर मान्छे कहाँ गयो यहाँको दाइ किरण दाइ?
के भन्ने ती साथीहरू त्यो बाबु बाह्र खुवाइछ भने त्यो थियो उठ्नु जाँदा चाहिँ
बर्खर दाइ र नाइ पाएर न्याउने न।
अरे जमदारबाट त्यो म जमदारबाट तर म
ए बाथे बा बाथे बाउ
ओ जमदार के गर्छौ?
पोला
ल ल त्यसरी उता गएर आउँछ।
उहाँ नि क्वाल्ला तै। टोल सफा राखौँ, स्वास्थ्य जोगाउँ रे, keep it clean stay healthy Alma group रे। ए छाने उहाँ से कोना सर्वे ती हम सुसुलो बेर छाने प्र त बाजु प्लो आएर फेरि ल्याउ लैदिमै चोराउँ दोकान बन्द मुमा दिनु।
ल्याउ लिन्छु दोकान बन्द गर्छु।
बाजु छान प्र त लड्याएर फेरि त्यो काल पर्दै मुआई हातमा समात्नु पर्छ।
अच्छा पर्दैन।
लो प्लोया रे फेरि आफै चिप्लो यस्तो डर लाग्दो पो भएर रहेछ। बाजे नाति यहाँ भ्लग बनाउँदै हिँड्दैछ हौ डाँडा
डाक्टर झन्डै
चिप्लो आमामा ल्याउ लैदिनु। बर्खायाममा बाटो यस्तो छ एकदम चिप्लो यो ल्याउ लाग्छ सबै। करे यो मैसीपति हुन
अब
आन्थ्यौ चुराटी।
हुन्छ काली उता रामपुर
ए ए समाजघर डाँडा गाउँको समाजघर।
ठुला
ए यो चाहिँ काका त्यहाँ नि हो ती चित्र झन् काका त्यहाँ कहाँबाट आउँदा त्यहाँ माथि जान पाउँदैन हामी। बाजे यता जान पाउँदैन हामी, त्यो माथि टपमा कता हो त चढ्ने बाटोमा जान पाउँदैन?
चित्र छैन।
ए हुँदाखेरि मात्रै जाने हो, हुँदाखेरि मात्रै जाने हो। सिसी क्यामेराको निगरानीमा छौँ रे।
गाडी हो त्यहाँ खेतमा छ।
ए खनि आइदिन्छु काका।
यता जाने कि
काका छैन, कोही छैन।
छैन, काठमाडौँ छ।
ए सबै
गाडीको घर पनि छैन, यो खाली दुइटै घर।
सबै दुइटै घर खाली। ल कोही छैन त्यो तपाईँ बाजु कपडा त सुका त आगा डिल मान्थे नि ओ तारे। ओ बजे आ बजे आमामा ओ उजा खोल बाजु के अरे ड्रागन फल के फुलेछ?
ड्रागन फुलहरू त फुलेछ, फुलेछ।
फुल्न लागेछ। मेरो पनि फुलेछ पोखरामा।
मेरो पनि थियो त, बच्चा लाउनु पर्छ, के गरी लगाएको छैन।
ल आउनु। यतापट्टिको त बुद्धिजङ बाथेको होइन, कोही छैन है, घर खाली भन्दा ए यस्तो राम्रो ढुङ्गल चारको घर हेर्नु त सबै छोडेर। गाडी पारे दाइको घर आएको कि कोही छैन क्या। ए मासी आचा को आरे बिदिङ्गा तिरे को आरे बिर भिडियो बन्ने हङ्गा जम्मै काठमाडौँ म बिल्ला त बा फुलबाजु त एङ्गा खाऊ त न भिडियो लसी खाऊ सबै म मासी ए उनी खावा आगा खान म ते मगासी थिएन जम्मा लगाएर। अच्छा गर्मी मै त न क्युर भएर थुङ्दे ए तुलसीले त म इजोले त मुमा न मी मासी मुमै
बासो
ल भिडियो ल क्रम नमस्ते यार ल भन्दा मासी ए आगा खान म ते
आँखा बिना दिए
ए बजे ङा मासी वाइ उनी बाल खाएर सबै म बजे ए अन्त कोनास नि सुर खावा त आहारले त बाजु देखा। घुम्दै आउने क्रममा हाम्रो डाँडा गाउँको दिलमान दाईको घरमा, मगासीको घरमा आइपुग्यौँ र बाजे र म मगासीले खाजा दिनुभयो, चिया, यता बजे पनि हुनुहुन्छ, बिस्किट। मगासीहरू पनि पाहुना जस्तै हो, काठमाडौँबाट आउनुभएको, सबै घर छोडेर हो, खाली खाली छ, यहाँ पनि खाली होला भनेको त ठ्याक्कै मगासी काठमाडौँबाट गाउँ आउनुभएको रहेछ केही दिनको लागि। खाजा लिन लागेको, ल खायौँ ल, चेस सबैजनालाई। खाजाको लागि मगासीले धन्यवाद। बाजेको फेरि क्वाला पा छ पा, मगासीले घरमै पार्नुभएको पा। ल मिठो छ चिया। बाजे भ्लग बनेको ठाउँमा।
अन्त काठमाडौँ याल पर्छ के यार खाबु।
ल मासी आयो, ल बाई बाई। ल बाई बाई। ल बाजु म थु बाजु मैन तिनीहरू पल्ट दिमा म अझ ए छाता सोमल्या म छली सोमल्याम नदे मासी सिङ्गापुर यार मोबाइल वाथेर खाऊ मितै फाइदा बेफाइदा मासी 15-16 दिन तर फर्के उहाँ। ओ छैले चप्पल मासी ङ मसिले मुतनी ङ तले छले नपुडी ताउदे खै ताउदे तित सुर्पी है। आमा चप्पल मासी थोत्रो चप्पल आमा ल मासी आयो। पोखरै त्यो मासी ले दे बाजी ल या ल ब्याक टु अब फेरि गैरी गाउँ होइन बाजे, ब्याक टु गैरी गाउँ ल या
गैरी गाउँ
फर्क्यो भनेको तेजङ दाइहरूको घर त झाडी झाडी भएको छ। त भजन्ती खाऊ जा हिजो आयो है। मामा उजो क्वाइ क्रेन गालो चरम क्रेले आयो मन्दी। चुक्या जम्मै नासम रमला वा बाजु, चुक्या जम्मै नासम रमला बर्बादै तैन। इसो नै बाजु त नेपालै टिम वाइ नया थेले बाजु। अरे बाजे कानै सुन्नुहुन्न है गाइस। बर्खायाममा र चक्ला चाहिँ चिग्ले क्या, बर्खायाममा यस्तै है साथीहरू, बाटो हिलो।
बाजु आरे दौ। चापे जाउँ थिएँ।
ओ बाजे।
ओ मोमा मोमा।
कता हौ?
आ बाजु। बाजु। सबै म वाइ खाना मु। खाना मु जा क्यो?
बाहिर तन्छ उयो।
बाहिर त। नमस्ते बाजु, नमस्ते। बाजु म ङो आस्यौ नि त।
स्याबास।
ङोस्यामा बाजु। ङोस्याला हा। तेरेका।
त्यो लाटो चाहिँ आँखा दिए।
ङो आस्यारो।
त्यो खम्बा आँखा। उयो, त्यो आँखा।
त्यसले यो तेरो दिनु।
तेल
उनी दिनु।
उनी मरला कतार खाइको आँखा त बाहिर दिएको बुढो तेरै म बिदा। जुत्ता त चाहे थोर्ली। या उसको त थोपर खाऊ, चुसो खाएर। आ त या।
ङा ङो आस्या बाजु। गाडो स्यो पादे। गाडो स्यो पादे।
सुबासा।
सुबासा।
सुबासा पादे।
पादे, गाडो स्यो पादे त।
बल्ल स्याइ बाजु।
ल, ल, ल।
क्यो सबै भयो बाजु?
खोइ ठिकै खोइ नाक्रे म त खोइ मैला ब्यासरी आलो आखाइ त।
ए,
ब्यासरी आलो आखाइ।
ए, ल, ल।
खन ओ दुले।
म चाहिँ डाँडा टोल घुम्दैछु। यस्तो रमाइलो भइरहेछ। धेरै पछि यता डाँडा गाउँतिर घुम्न आएँ, खुसी भइरहेछ। बाजे दुईजना चाहिँ गफगाफ गरिराख्नु भएको छ, साथी साथी भेट भएर। अनि हजुरहरू चाहिँ कस्तो लाग्दछ मेरो भिडियो, मेरो गाउँ घुम्दै? हजुरहरू पनि म सँगसँगै घुम्दाखेरि मेरो गाउँ घुम्नुहोस् ल, म सँगसँगै। अझै म देखाउँदैछु। बाजे दुईजना गफ गरिराख्नु भएको छ। ङोसे वा तारे। ए बाजु, इजु के खान त हो नि हो? खुल खुल बाजु। इजु नआइके खाबा के खान त हो नि म? चु के खान त हो नि म? ए,
यो उँधो जाँदै त्यो 15, उहिलेको 15 जाने बाटो यो।
ए। बाजे, फुल बाजे भन्न नै जिउरा मिले ngam तिनी।
अहिले पाले टाउकोमा गाछ मामु बास।
पा राम राम लाई त हो। दिदी खमा यति। तिमी कसको छोरी हो? ठुलाको हो? ए। अँ त नि। के गर्ने? दोकान खोलिदिएमा त। वा बाजु। या। तासी, हाम्रो। अँ, दे। लायो बाजु। बाजेले सुन्नै हुन्न कान बिचरा। पप्पै नबालेम धेरै ममै। ए सिमी, सबै म भाइ। ताला दिम दे। उनी खावा। ए दिदी, अच्छा दिदी के सुजा ngai mo asele. ताला दिल सिमी। ए, ओ, उइ खुइल बाजु। थे आ थे। मिमु गाह्रो छ र आरे त। स्वर खम थे। रोशन मामा घर।
रोशन मामा कोही नरहेछ त। आरामै।
ओ धर सुमा मुन्दे।
हिजोरा।
लाई छुरी।
या ओइ। आमा। त्यहाँ आएछ।
बाटो खनियाका। आठो छ। तुलो होवा वाला छुरी।
खन्दा दे सुरा पाइदा तारे।
ओ क्यारे या क्यारे।
खानी जा।
क्यारे।
त्यो नि। अरे त। कति राम्रो भएको यहाँ। आरेमै बाजु। आरेमै। चाबी चाहिँ।
ऊ कबो हुन्छ त्यो भएको फोन लड्याएको कबो।
त नि। आरेमै।
चाबी सोधे।
चाबी सोधे। खनि दासी।
चाबी सोधे भयो।
चाबी सोधे।
पुरानो
पुरानो नि। ठाकुरको घर। ल, घडीको डाँडा आइपुग्यो फेरि। बाजे नातिनी घुम्दै फिर्दै।
बुढा अब छोरा भन्दा बलियो भएको छन् अचेल त। काठमाडौँ गएर छोरा
सिम्याउ। सबै म वाइ। ए, प्रोगा चाहिँ सिमी? उनी खावा। उनी खावा। तै सोर प्लिरो। मामा खानी आइदिए। त्यो मात्रै आ। तेन्दा नासर सुए म्यारे वा सिमी करे करे। मात्रै। जम्मै। खन लडालो सिमी? ए। बेला गा चोट दाइ सिमी? चोट लगाइदिए है? हजुर। त नि बोलेछु नि हजुर भनेर, मायुसँग बोल्दै गरेर हो के? दुःख पनि नगर्नु न। तपाईँ फेरि खुलुवासँग बोल्दै थियो नि त, त्यही भएर हो। ल सिमी औ। त नि ल, सरी मामा गएँ ल। ए सिमी, सबैमा सिमी। फुलबाजु फ्रेस लमी त महिना तीर्थ करे कुत्रुक कलर रोदीमा। ल रे बो। दि ना यो बे यो त बा। कोना सा खान दे सुरा भयो।
क्या ओइ?
यही हो तारे तिर केटा हेल्प दिम। केटा हेल्प दिम तारे।
साथी म तिनी बुवाई।
पोखरा याइ।
पोखरा याइ तिनी त।
ए, त पैर याउने।
तिनी।
तिनी।
दे।
आन्धे बक्री, ngक्री।
क्री, क्री।
के गरेर? या तारे। तो ये दे, भगवान।
गाउँ आइपुग्यो अब यता गैरी टोल। ए मामा, सबै म वाइ। सबै म वाइ। ए। ए चो। ओ, को। ताला क्यु हाला चो। ए। रगतै आयो नि फुलबाजे। ए, बाटो त यस्तो। ल, यसरी देखाइदिनु पर्यो। ए चो। चुरी खमा ते।
तिखे आयो त। हिजो सबै यार ख प्लारो बाजु छान प्रात, हाम्रो बाजु प्लारो छान प्रात। चिप्लेलाई राम्रोसँग हिँड्नु भनेको क्या बाजेलाई। सबै ठाउँमा देख्ने भयो, सबै कामतिर बिजी। आमामा दिपन तेरो ओ गरी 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 ए ngolso प्रेम खाए सबै म के लागि छुयाम त हो नि आछे आमामा त धान छ्याइथे दिपन अब नारी नि या। ए नग्यो कहीँ पिम्बिला ल। आमामा त छ्यागै छ हाने आमै आमै आमै। ल ओ हाम्रो घर पनि देख्दो रहेछ यहाँबाट। ओ मामा कति राम्रो बेलुका छ्यामा टमी लोसे खेला ताने छ्याउवाला त्यो खन्केर बोल्नु बोल्छु झन् छ्याउवाला दिपै दिपने आमा यो बेलुका छ्यामा तम्मन धे लोसे बाप्पा नि प्लु कति राम्रो फुल हो। My God. बेल छ्यामै बेल मन पर्दैन। हँ? तारो हो। कति राम्रो भएको ल। ए खुलबाजु त कोना सुरेर खाउँ गर्छु। लास्ट अब हाम्रो गाउँ।
अरे अरे के हो यार त।
के यान क्याले कै चार यासी त बाजु।
पुरा राखेर फर्किन्छु।
आ च्याङम तल सनिल पदि नि यता थिए। फाइनली हाम्रो घर आइपुग्यो। सबै टोल घुमेर डाँडा गाउँतिर घुमेर बाजे नाति आइपुग्यो है।
बल्ल
रमाइलो भएन न बाजे आज गाउँ घुम्दा? पानी ठुलो पर्न लाग्यो त बाजे, पानी ठुलो पर्न लाग्यो।
ठिक छ ठिक छ।
रमाइलो भयो बाजे आज। पानी ठुलै पर्यो बाजे। वा सुया अरे
हातबाट माइती छैन।
छैन। खो
बिचरा काम गर्दै छ।
खो बाजु। लास्ट अब सबै गाउँ घुमेर आएर अब आफ्नो टोलमा हाम्रो यहाँ बाठुला बाजेको घर अनि यता चेत कुमारी फुपूको घर। फुपूले चाहिँ घर पनि देखाइदिनु न भन्नुभएको छ, त्यही भएर यता चेत कुमारी फुपूको घर, उता चाहिँ आलु मामाको घर, उता दुईवटा चाहिँ मेरो मामाहरूको घर। कोही छैन। ए काशी चुर्का मुवा अच्छा खाने होला। ए चाबी चौमा जाने ल। फुपूहरू घर फुपूले देखाइदिएन, म त देखाइदिएँ ल। यसरी सबै बारे छ, कताबाट जानु ल? ए यहाँबाट पो देख्दो रहेछ, चुक्कुल चापी हालेछ। ल यहाँबाट देखाइदिन्छु मैले। ल फुपू काशी रहेछ त्यहाँ। अनि यहाँ आमाहरूको घरमा नि एकचोटि जानु पर्यो। पानी परेछ, पानी पर्दा पर्दै म छाता ओढ्दै भिडियो बनाउँदै हिँड्ने चाहिँ गाइस साथीहरू। अब म भोलि फर्किहाल्छु, आज लास्ट डे हो, त्यही भएर। यो चाहिँ फुपूहरूको घर, गोपालहरूको घर भन्छ। ए जो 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 किन गराएको? ए फुलबाजु बिचरा भिज्यो, फुलबाजु त गइराख्नु भयो र बाजे पनि जानुभयो तल। एकदम धेरै थाक्यो आज त, गाउँ त फनक्कै डुल्यो, फनक्कै चार्यो बाजे नातिनी भएर। बाजे चाहिँ घर जानुभयो, म पनि घर आएँ। अब चाहिँ एकदम थाक्यो म चाहिँ, स्यासै भयो हिँड्दा हिँड्दा, पानीले नि भिज्यो पुरा हो। पानी बिहानबाट पानी झरी परेको परेछ क्या, झरिहालेछ।
यति नै रह्यो। पुरानो गाउँको भ्लग पनि ल्याउन मन लाग्थ्यो, अझै अर्को टोल पनि छ क्या हाम्रो पुरानो गाउँको चाहिँ, अझै मैले सबै त ल्याउन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। साथी पनि छैन हो, बाजे धन्न साथी भइदिनु भयो। बाजेलाई नि मलाई धन्यवाद, मैले नि बाजेलाई, बाजे एकदम बोरिङ भइरहेको थियो नि त बिचरा, अस्तितिर नै आएर मनिर गफ गर्न आउनुहुन्थ्यो। आज चाहिँ मै तल भिडियो बनाउँदै जाने क्रममा बाजेनिर पस्नु पऱ्यो भनेर एक्लै बिचरा दिउँसो ब्लाङ्ग सुतिराख्नु भएको रहेछ भित्र। अनि मैले उठाएर, बाजे म यसरी भिडियो गर्न जाने हो, जानुहुन्छ तपाईँ पनि भनेको त, ए म त जान्छु नि झन्। अनि मैले एक्सर्साइज हुन्छ भनेर हिँडाएको क्या बाजेलाई, हुन्छ जान्छु भन्नुभयो। बाजे नाति गएर पुरै गाउँ डुल्यो रमाइलोको साथ। पसिना नै एकदम पसिना पसिना भएको छ, थाक्यो पनि, एकदम टायर्ड भएको छु। नेक्स्ट टाइम चाहिँ पुरानो गाउँ पनि ल्याउने बाचाको साथ, पुरानो टोल भन्छ यहाँ, गाउँ भन्छ कि है। अझै हाम्रो गाउँ पुरै सकेको छैन बाचाको साथ। अहिले चाहिँ म यहीँ भ्लग एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next vlog, love you all, bye bye.